नमस्कार, धर्म विशेष युट्युब च्यानलमा हार्दिक स्वागत छ। तपाईको साथमा छु म ज्योतिष मोहन पोख्रेल। आज पनि तपाईको साथमा नयाँ भिडियो लिएर आएको छु। आजको विषय रहेको छ यी चार लक्षण भएका व्यक्ति बन्दछन् करोडपति। आउनुहोस्, कस्तो लक्षण भएका व्यक्ति बन्दछन् त करोडपति? हजुरहरूलाई थाहा नै होला, महात्मा विदुरजीले महाभारतमा व्याख्या गर्नुभएको छ कि हजुरहरूलाई महात्मा विदुर भन्ने को हो भन्ने लाग्ला। महात्मा विदुर महाभारत लेख्ने वा महाभारतको एक निष्ठ सन्तजी हो र महात्मा विदुरजीले दिएको यी महत्त्वपूर्ण ज्ञान भएको मान्छे बन्छ करोडपति। त्यसैले तपाईको जीवनमा चाँडै सफलता र धनी बन्न चाहनुहुन्छ भने साथै समाजमा आफ्नो मान सम्मान र इज्जत चाहने हो भने यी विदुरजीले दिएका ज्ञान लागू गर्नु अवश्य पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईको जीवनमा यस्तो मानिससँग भेट अवश्य भयो होला। त्यो व्यक्तिले पहिले एकदमै दुखी र गरिब थियो, एक्कासी ऊ व्यक्ति सुख सम्पन्न भएको देख्नु भएको होला। त्यो व्यक्ति अचानक कसरी बन्यो त्यस्तो सुख सम्पन्न? यो कुरा तपाईको मनमा अवश्य पनि लागेको होला। यसको कारण के हो त आउनुहोस् जानौं। भिडियो सुरु हुनुभन्दा पहिले हजुरहरूले यो च्यानल सब्स्क्राइब गरी लाइक र मनमा लागेको कुरा कमेन्टमा मार्फत भन्न सक्नुहुन्छ। महात्मा विदुरजीले व्याख्या गर्नुभएको छ कि यस्य कृतं न जानन्ति मन्त्रं वा मन्त्रितं परे कृतमेवास्य जानन्ति सबै पण्डित उच्यते। र पहिलो नम्बरमा कामलाई गोप्य राख्नु। महात्मा विदुरजीले व्याख्या गरेको पहिलो नम्बरमा कामलाई गोप्य राखेर गर्नुपर्दछ। जुन मानिस आफ्नो कामलाई गोप्य राखेर गर्दछ, आफूले गरेको कार्य दोस्रो व्यक्तिलाई थाहा हुँदैन, त्यो व्यक्तिले त्यो कामबाट चाँडै सफलता मिल्दछ। कोही व्यक्तिले नयाँ काम वा जागिर गर्न लागेको छ भने यो कार्यको बारेमा कसैलाई पनि थाहा नदिनु। कुनै व्यक्ति कुनै कार्य गर्नुभन्दा पहिले आफ्नो आफन्त वा गाउँ समाजमा भन्दै हिँड्छ, त्यो व्यक्ति कहिले सफल हुँदैन। खुट्टा तान्ने व्यक्ति नै त्यही समाजमा रहन्छन्। त्यसैले आफूले गर्न लागेको काम सधैँ गोप्य राख्नु, सफलता नै सफलता मिल्दछ। दोस्रो कुरा, जुन व्यक्तिलाई देख्न साथ त्यो व्यक्तिको व्यवहार थाहा हुँदैन, त्यो व्यक्ति अत्यन्तै बुद्धिमान र गाउँ समाजमा नाम कमाउने खालको हुन्छ। जुन मानिस आफ्नो कपडाबाट होस् वा आफ्नो बोली वचनबाट आफ्नो व्यवहार दोस्रो व्यक्तिलाई थाहा दिन्छ। महँगो महँगो कपडा किन्ने, अरू मानिससँग आफू नै ठुलो छ भन्दै ठुला ठुला गफ दिने, यस्ता मानिस कहिले पनि सफलता प्राप्त गर्न सक्दैनन्। त्यसैले कुनै व्यक्तिलाई देख्दा, उसको कुरा सुन्दा, उसको लवाई, उसको खवाईको बारेमा कसैलाई थाहा हुँदैन र जस्तोसुकै मानिसले पनि उसको व्यवहारको थाहा पाउँदैन। त्यो व्यक्ति एकदमै ठुलो मानिस बन्दछ र मानिसलाई बल्ल उसको सच्चाइ थाहा पाउँछ। अब तेस्रो कुरा, सल्लाह। जुन मानिसले अरूले सहयोग माग्दैमा जुनसुकै होस् सल्लाह दिँदैन, चाहिने र आवश्यक कुरामा मात्र सल्लाह दिने गर्छ, त्यो व्यक्तिलाई ठिकै हो यो कुरा भन्ने पुरा थाहा पाएर सल्लाह दिन्छ। त्यो व्यक्तिको सल्लाह अति महत्त्वपूर्ण हुन्छ र त्यो सल्लाह पाएको व्यक्तिलाई आफ्नो सफलतापछि मात्र थाहा पाउँछ। उसले भनेको कुरा राम्रो हो भन्ने त्यो व्यक्ति पनि महाबुद्धिमान बन्दछ। चौथो कुरा, गोपनीयता। जुन मानिस आफ्नो होस् वा अरूको होस्, जोसुकै होस्, कुरा वा काम गोप्य राख्छ, त्यो व्यक्ति पनि महान बन्दछ। र यस्तो एक अर्काको कार्य जति गोप्य राख्नुहुन्छ एकदमै छिटो सफलता प्राप्त गर्नुहुन्छ। जुन मानिस कुनै पनि कार्य गोप्य राख्न सक्दैन, त्यो मानिस सधैँ असफलता नै हुने गर्छ। हजुरहरूलाई आफ्नो कुण्डली, आफ्नो भविष्य देखाउन वा हेर्न इच्छुक हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 9844987708, ज्योतिष मोहन पोख्रेल। यदि हजुरहरू टाढा हुनुहुन्छ भने तपाईँको समस्या हामी फोनबाट नै समाधान गरिदिनेछौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नभुल्नुहोला।